हेलो एभ्रिवान, नमस्ते। म हजुर मार्फत फेरि पनि आइसकेको छु एउटा मिनी भ्लग लिएर है त साथीहरू। आज म हजुरलाई एउटा कुरा सेयर गर्न मन लाग्यो। यो चाहिँ मेरो हेर्नुहोस् के देखाउँदैछु है त, मेरो फ्यामिलीको मेहनत तपाईँहरू हेर्न सक्नुहुनेछ। यो आज मलाई सेयर गर्न धेरै मन लाग्यो। तपाईँहरूलाई थाहा छ, म भनेको गाउँमा हुर्केको मान्छे र अझै पनि गाउँमै हुर्किरहेको छु। हेर्नुहोस् मेरो गाउँको मेहनत कस्तो छ होला। तपाईँहरू पनि कतै गाउँदेखि हेर्नुभएको छ अथवा गाउँमै हुर्किनु भएको साथी हुनुहुन्छ भने तपाईँहरूलाई त यो कुरा बताउन पर्दैन। र यो कुरो चाहिँ सहरमा जन्मिनुभयो र सहरमै हुर्किनु भएको साथीहरूलाई है त। ओके, ल हेर्नुहोस् मेरा घरमा मेरो फ्यामिलीले पाल्नुभएका बाख्राहरू। यो चाहिँ मृग कलरको बाख्रा थियो, हिजो मात्र डेलिभरी भएको थियो भने यतापट्टि दुईटा बोकाहरू रहेछ, एउटा अलि सानो र एउटा अलि ठुलै भएको थियो भने यिनी आफै आफै खेल्दैछन्। र यो चाहिँ भैँसी भइहाल्यो, जो हिजो मात्र डेलिभरी भएको थियो त्यो बाख्रो देख्न सक्नुहुन्छ। यिनी पाठा र पाठी सानो सानो मात्र बसेका छन्, कपडा माथि राखेको छ मेरो फ्यामिलीले भने। हेर्नुहोस्, अब हेर्नुहोस् यतापट्टि जो यो बाख्रोले डेलिभरी गरेको थियो अनि त्यसका अगाडि जो दुईटा बाख्रा देख्नुभयो त्यसका बालबच्चा चाहिँ भैँसीको अगाडि मजाले चरिरहेका छन्, मतलब आफ्नो हिसाबले खाना खाएका छन्। तिनीहरूलाई चाहिँ खुल्ला राखेको रहेछ। त्यो बाख्राहरू चाहिँ मजाले आफ्नो मर्जीले खान यता र उता घुमिरहेका छन्। यो चाहिँ मेरो फ्यामिलीले मेहनत गरेको। हेर्नुहोस्, कतै तपाईँहरू पनि मेरो फ्यामिली जसरी गाउँमा मेहनत गरिराख्नु भएको छ अथवा सहरमा भएर सहरमै हुर्किनुभयो र सहरमै जन्मिनु भएको साथीहरूलाई यदि थाहा छैन भने यो भिडियो हेर्नुहोला। गाउँघरको मेहनत कस्तो हुँदो रहेछ र गाउँघरमा कतिको मेहनत गर्नुपर्छ र गाउँघरको मेहनत अनुसार कतिको मेहनतको फल कस्तो मिठो हुन्छ भन्ने त तपाईँहरूलाई गाउँघरको मान्छेलाई त मैले भन्नै पर्दैन। यो चाहिँ एउटा सहरमा हुर्किनु भएको र सहरमा जन्मिनु भएको साथीहरूलाई लिएर आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ गाउँघरको मेहनत कस्तो छ। हेर्नुहोस् त, मेरा फ्यामिलीले पाल्नुभएको मेरा यिनी बाख्राहरू र भैँसीहरू थिए भने र साथमा मेरा लोकल कुखुराहरू थिए, तर त्यो टाइममा चाहिँ मेरो फ्यामिलीले लोकल कुखुरा चाहिँ ल्याउनु भएको थिएन। र हेर्नुहोस् मेरा फ्यामिलीको मेहनत कस्तो लाग्यो, तपाईँहरू जस्तो लाग्यो त्यस्तै कमेन्ट छोडिदिनु होला। र हजुरहरू म जस्तै गाउँको मान्छे र गाउँमै हुर्किनु भएको साथीहरूलाई त भन्नै पर्दैन गाउँघरको मेहनत कस्तो हुन्छ भनेर, होइन त साथीहरू? अब हेर्नुहोस्, यिनी मेरा गाउँघरका मेहनत थिए भने अब तपाईँहरू आफ्नो पनि गाउँघरको मेहनतहरू कस्तो हुन्छ त्यो किसिमको हजुरले पनि मलाई सेयर गरिराख्नुहोला। र योभन्दा तपाईँहरूले अर्कै टाइपले मेहनत गर्नुहुन्छ भने त्यो मेहनत पनि म फलो गर्नेछु। यो भनेको खासमा मेरो फ्यामिलीको मेहनत थियो र यिनी बारेमा मलाई पनि मजाले गर्न आउँछ, किन भन्दा म पनि गाउँमै जन्मेको मान्छे र गाउँमै हुर्केको मान्छे र अझै पनि म गाउँमै हुर्किरहेको छु। सो गाउँघरको बारेमा त मलाई पुरै थाहा छ, किन भन्दा गाउँमा के के गर्नुपर्छ, अब गोबर सोत्तरबाट लिएर उसको जति पनि पानी खाना जे पनि गर्नुपर्ने हुन्छ त्यो बारेमा त म पनि पुरै पर्फेक्ट नै छु जस्तो मेरो फ्यामिली हुनुहुन्छ। किन भन्दा मेरो फ्यामिलीको मेहनत तपाईँहरूलाई देखाइसकेँ। यसै गरी अरू भिडियो पनि म ल्याइराख्ने छु, हजुरले यस्तै गरी साथ सपोर्ट दिइराख्नुहोला भन्न चाहन्छु। यो भिडियो अब यतिमै अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, अर्को भिडियोमा पक्कै पनि छिटो नै आउनेछु। हजुरलाई धेरै धेरै धन्यवाद। Thank you for watching. फेरि अर्को भिडियो छिटै नै आउनेछ है त।